यो एसआइपी भन्न बित्तिकै कतिपयले एसआइपी गर्नुभएको छ होला, कतिपयले गर्नुभएको छैन। र यो एसआइपी प्रति मलाई पनि इन्ट्रेस्ट लागेको कुरा हो। मलाई पनि एकदमै यसको सिस्टमहरू अलिकति ठिकै छ जस्तो पनि लाग्यो। र यो विषयमा पनि अब केही अझै पनि प्रष्ट रूपमा क्लियरिटी नभए हुनाले म तपाईँहरूलाई भिडियो बनाएको छु। र यदि एसआइपी गरेको कोही यति त्यस्तो विज्ञ मानिस हुनुहुन्छ भने म उहाँहरूसँग पर्सनल रूपमा गएर अथवा चाहिँ इनबक्समा कुराकानी गरेर यसको विषयमा प्रत्यक्ष रूपमा छलफल गर्नेछु। र यसको मोटामोटी मैले केही यो टिप्पणीहरू पनि राखेको छु। र एसआइपीको बारेमा हामीले पर महिना एक महिना बराबर 3000 नेपाली 3000 रुपियाँ जम्मा गरियो भने हाम्रो एक वर्षमा 12 महिनामा हाम्रो 36,000 हुन जाँदो रहेछ। र 36,000 हामीले एसआइपी गर्ने भनेको 25 वर्षमा रहेछ। यो 25 वर्षमा एसआइपी गर्दा हाम्रो 36,000 वार्षिकले हाम्रो 25 वर्षमा 9 लाख रुपियाँ हुँदो जाँदो रहेछ भने एसआइपीमा के भनेको छ भने यसको विभिन्न खालको हुन त बेनिफिटहरू होला, ब्याजदर होला, त्यसपछि अब यो भित्र पर्ने के के छ यसको सिस्टमको विषयमा अब म आफूले केही नबुझेको हुनाले तपाईँहरूले सोधपुछको लागि यो भिडियो बनाएको छु। र यो 50 लाखदेखि 40 लाखदेखि 50 लाख भन्ने छ, यो बिचमा त्यतिसम्म चाहिँ नि यो 25 वर्षको अन्तरालमा मन्थली 3000को दरले हामीले इन्भेस्ट गर्दा, सेभिङ गर्दा 25 वर्षमा हाम्रो 40देखि 50 लाख हुन जान्छ भन्ने एउटा मैले भेटेको छु। र यो सत्य हो या होइन, हजुरहरूले पनि यो विषयमा मलाई जानकारी गराउनुहुनेछ भन्ने आशा लिएको छु। धन्यवाद।